नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्सेका यो गत साताका टप 10 गेनर्सहरूको प्राइस चार्ट हेरौँ। यसमा चाहिँ एसएमएटीबाट सुरु गरौँ। एसएमएटीकोले चाहिँ 15.882% गेन गर्यो गत सातामा, भनौँ न झन्डै 16% प्राइस बढ्यो एसएमएटीको। यसको चाहिँ क्यान्डल यस्तो देखिन्छ। एमएसी यो हिस्टोग्राम यसरी बुलिसनेस बढ्दै गएको छ, ग्रिननेस बढेको छ। यसको आरएसआई 71 छ डेलीमा। भोल्युम पनि यसरी ब्रेकआउट भएर बढेको छ। तर पछिल्लो दिनमा चाहिँ भनौँ न यो थर्सडे होला, थर्सडे बिहिबार चाहिँ भोल्युम घटेको छ, प्राइस क्यान्डल पनि रातो देखिएको छ। तर यसको प्राइस चाहिँ यसरी यहाँबाट सुध्रेर गएको छ। 530को हाराहारीबाट प्राइस चाहिँ 981 पुगेको भने चाहिँ राम्रै गेन गरेको छ यसले। समता घरेलु लघुवित्त वित्तीय संस्था, यसको चाहिँ डेलीमा यो बुलिस देखियो। अब यसलाई डेलीमा बोलिन्जर ब्यान्ड लगाएर हेर्दा बोलिन्जर ब्यान्डको यसरी यो अप्पर लाइनमा यसरी हाई बनाएर अहिले क्यान्डल चाहिँ यो अप्पर लाइनमा वाक गर्छ पुलिसले, पुलिस स्टकको यसले त्यही गरेको छ। अब त्यसपछि विकलीमा जाउँ। विकलीमा पनि यो अप्पर लाइन बोलिन्जर ब्यान्डको अप्पर लाइनमै प्राइस क्यान्डल वाक गरेको छ, बुलिस छ। भोल्युम अघिल्लो यो पछिल्लो दुई हप्ता र अघिल्लो हप्ता गजबले बढेको छ। खास भन्ने भने 3 4 5 6 7 8 9 हप्ता अगाडि नै यसको भोल्युम ब्रेकआउट भएको हो, तर थोरै रूपमा ब्रेकआउट भयो र यो दुई हप्ता चाहिँ भोल्युमको अझ पछिल्लो हप्ता त भोल्युम गजबले नै बढेको छ। अब यो यसरी भोल्युम बढ्दा नि जब यो प्राइस चाहिँ माथि गयो जान्छ त्यसपछि भोल्युमले सपोर्ट गरेको भन्ने मानिन्छ। त्यसमा चाहिँ अब एउटा अर्को शब्द प्रयोग गर्छन्, यो अब थोरै भोल्युममा चाहिँ प्राइस माथि लग्ने, थोरै भोल्युम भनौँ न ले चाहिँ त्यस्तो छ कि भनेर हेर्ने हो भने चाहिँ प्राइसलाई भोल्युमको यससँग कम्पेयर गर्नुपर्ने हुन्छ। अनि आरएसआई विकलीमा पनि 77, 74 अनि 78 राम्रो पुलिस पोजिसनमा छ। अनि यो हिस्टोग्राम पनि ग्रिननेस बढ्दै गएको छ। भन्दा यो डेली विकली दुवैमा एसएमएटी राम्रो बुलिस पोजिसनमा छ। बोलिन्जर ब्यान्डमा हेर्दा तिनवटा मुभिङ एभरेज पनि राखेर हेरेर होला, तिनवटा मुभिङ एभरेज राखेर हेर्दा विकलीमा यसरी माथि छ। डेलीमा पनि यस्तो हाई हाई बनाउँदै गएको यहाँ प्रष्ट देख्न सकिन्छ। अब यसले चाहिँ यो 10 डे मुभिङ एभरेजलाई सपोर्ट बनायो, फेरि गयो यसलाई 20 डेलाई सपोर्ट बनायो, फेरि अर्कोचोटि यहाँ नि 20 डेमै बसेर माथितिर गयो। यो चाहिँ एसएमई यो समता घरेलु लघुवित्त चाहिँ राम्रो बुलिस देखिन्छ। त्यसपछि आइएलबिएसको चाहिँ एक हप्तामा प्राइस चाहिँ 15.60%ले बढ्यो। आइएलबिएसको हेरौँ। अब यसको आइएलबिएसको अघि मैले एसएमएटिएको सेयर प्राइस चाहिँ अहिले भनौँ न 930 रुपियाँ छ प्रति सेयर, 127 रुपियाँले बढ्यो एक हप्तामा। आइएलबिएसको चाहिँ अहिले क्लोजिङ प्राइस 1372 छ, 185 रुपियाँले बढ्यो र 15 रुपियाँ 15% 15.760%ले बढ्यो, 1372 आइएलबिएसको हेरौँ। आइएलबिएस यो इन्फिनिटी लघुवित्त वित्तीय संस्था। अब यसमा डेली क्यान्डलमा हो, यसरी यहाँबाट हाई हाई बनाउँदै गयो। यसरी अब तिनटै 10 डेको यो ग्रिन हो, 20 डेको ब्लू हो, 30 डेको येलो हो, यस्तो माथि यस्तो यस्तो राम्रो बनेको छ। यसको भोल्युम यहीँबाट ब्रेकआउट भएको हो। अहिले पछिल्लो दिनमा अलिकति अघिल्लो दिनभन्दा घट्यो भने यसको भोल्युम फेरि बढेको छ। अनि आरएसआई 81 74 छ, भनौँ न 82 यसो तलतिर चाहिँ ढल्केको छ डेलीमा। अनि यसको यो हिस्टोग्राम पनि बुलिसनेस बढ्दै गएको छ डेलीमा भयो। अब विकलीमा पनि यसको तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि प्राइस गएको छ। यो चाहिँ रेसिस्टेन्स एरिया पनि यसले ब्रेक भनौँ न त्यही रेन्जमा छ। यो पुरानो रेसिस्टेन्स विकली चार्टमा हेर्दा भेटिन्छ, पुरानो रेसिस्टेन्स एरियामा छ यो। यसले ब्रेकआउट गरेको चाहिँ देखिन्छ यहाँ अलिकति, तर यहाँनिरको विक हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यही रेन्जमा छ। पुरानो यो विकली चार्टमा हेर्दा चाहिँ पहिलाको रेसिस्टेन्स एरियामा छ यसको प्राइस। अहिले आइएलबिएस इन्फिनिटी लघुवित्तको चाहिँ सप्लाई जोनमा छ यो। तर यस्तो बुलिसले पेलेको छ कि तलबाट, त्यो अब मार्केट अब बियरिस भयो भने बाहेक अब यो ब्रेकआउट भएर जाने यस्तोमा चाहिँ हाई बनाउँदै गएकोमा बढी सम्भावना हुन्छ।
तर अब प्राइसको कुरा त मार्केटले भन्न सक्छ, त्यो स्योर हुँदैन केही कुरा पनि। चार्टलाई हेरेर एनालाइसिस मात्रै गर्ने हो। 83 49 छ आरएसआई विकलीमा, अनि यसको हिस्टोग्रामको ऊ पनि बढ्दै गएको छ। डेली विकली दुवैमा यो आइएलबिएस गजब बुलिस छ। यसपछि बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्ड हेर्दा टपमा यसरी बस्छ भनौँ न। अब यहाँनिर चाहिँ अब यस्तो आराम गरेर अलिअलि गरेर मास्तिर गएको छ। अब यो मास्तिर जान थाल्दाखेरि बाहिर गजबले आइहाल्छ। यस्तो स्टकमा चाहिँ यस्तो हुन्छ, एकचोटि माथि गइसकेपछि नघटेर साइडवे लिँदै अलिअलि गर्दै माथि जाने स्टकमा चाहिँ बाहिर आइहाल्छ। यसमा त्यही रूप छ। यसको बोलिन्जर ब्यान्डको डेलीमा पनि बुलिस छ र विकलीमा पनि यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा यसरी वाक गरेको छ, क्यान्डल बुलिस छ। त्यसपछि एलएलबिएसको चाहिँ यो 14%ले बढ्यो यसको प्राइस, 1080 छ यसको क्लोजिङ प्राइस, 135 रुपियाँ बढ्यो एक हप्तामा एलएलबिएसको। हेरौँ एलएलबिएस लक्ष्मी लघुवित्त। अब यसको विकलीमा डेलीबाटै सुरु गरौँ। विकलीमा देखाइहालेँ यो नि अप्पर यो ब्यान्डमा वाक गरेको छ। बोलिन्जर ब्यान्डको अप्पर क्यान्डल चाहिँ यो अप्पर लाइनमा वाक गरेपछि राम्रो बुलिस हुन्छ। अब त्यो कुनै रातो क्यान्डल आए पनि अनि फेरि अलिकति तल आउने, यसरी यसलाई चाहिँ यो मिड लाइन छ नि, मिड लाइनलाई सपोर्ट बनाउने, फेरि माथि जाने, बुलिस स्टकको नेचर चाहिँ त्यही हुन्छ। अब भोल्युम 3 6 6 दिन अगाडि नै यसको गजबले ब्रेकआउट भएको छ। पछिल्लो दिनमा चाहिँ अलिकति घटेको छ भोल्युम, क्यान्डल पनि रातो छ। प्राइस भनौँ हुन त प्राइस त लो अब त हाई भएको छ, के अरे यहाँ तल आएर फेरि सुध्रेको छ, तर अब खुल्ला बिहानको भन्दा अलिकति उ भएको भएर रातो भयो होला। अब यो 78 छ आरएसआई पनि, हिस्टोग्राम पनि ग्रिन छ। भन्दा यो डेलीमा बुलिस छ आइएलएलबिएस लक्ष्मी लघुवित्त वित्तीय संस्था। यसको विकलीमा पनि अप्पर ब्यान्डमा वाक गरिराखेको छ, बुलिस छ। भोल्युम चाहिँ क्रमशः यो 1 2 3 हप्तादेखि नै बढिरहेको छ र यो पछिल्लो हप्ता त झनै गजबले बढेको छ। क्यान्डल अप्पर ब्यान्डमा छ, बुलिस छ। 74 67 छ आरएसआई, बुलिस छ। यो हिस्टोग्राम चाहिँ ग्रिन छ, बुलिस छ। बुलिस स्टक एन्ट्री गर्ने स्टकहरू चाहिँ अब फेरि बढ्न थाल्यो, अर्को दिन बजार खुल्दाखेरि जान थाल्यो माथि भने इन्ट्री गर्नेहरूमा चाहिँ ट्रेडरहरूले यस्तो स्टकमा चाहिँ नडराई इन्ट्री गर्छन्। जब यस्तो क्यान्डलहरू बन्छ, चार्टहरू यस्तो बन्छ, त्यसपछि नडराइकन इन्ट्री गर्ने ट्रेडरहरूले, सर्ट टर्म ट्रेडरहरूले आजको भोलि आजको आजै बिक्री गर्नेहरूले इन्ट्री गर्ने स्टकहरू चाहिँ यिनीहरू हुन्। अब यसको तिनवटा मुभिङ एभरेजभन्दा यस्तो माथि छ, डेलीमा पनि विकलीमा पनि यसरी माथि छ। अब यसको विकलीमा चाहिँ रेसिस्टेन्स हेर्न सजिलो हुन्छ। रेसिस्टेन्स यहाँ यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो यसले, भनौँ यहाँको रिसेन्ट रेसिस्टेन्स पनि ब्रेकआउट गर्यो, त्यसपछि यो रेसिस्टेन्स पनि ब्रेकआउट गरिसक्यो यसले। भनेपछि अब यसले चाहिँ अब प्राइसको कुरा ठेगान त हुँदैन, तर यो यसको आधार चाहिँ बुलिस छ। अब यसपछि एलएलबिएस पछि जिबिएलबिएसको चाहिँ क्लोजिङ प्राइस 763, हप्ताभरिमा यसको प्राइस बढेको 92 रुपियाँ 90 पैसा, अनि प्रतिशतको हिसाबले 13.86% यसको प्राइस बढ्यो जिबिएलबिएसको। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त वित्तीय संस्था, यसको यो तिनवटा मुभिङ एभरेजको यो विकलीमा यसरी क्यान्डल चाहिँ बुलिस बनेको छ। यो रिसेन्ट ब्रेकआउट, रिसेन्ट रेसिस्टेन्स यसले ब्रेकआउट गर्यो। अनि भोल्युम पनि यो विकलीमा हो, यसलाई डेलीबाटै सुरु गरौँ, सबै डेलीबाट हेरे सजिलो हुन्छ। अब डेलीमा यसको लो प्राइस चाहिँ यहाँनिर हो भनौँ न, यसको यो प्राइस 437 440को रेन्जकोमा चाहिँ यसकोले लो बनायो र अब यो प्राइस कति पुग्यो यसको त भन्दाखेरि 780, झन्डै डबल भइसक्यो यसको लो लेभलबाट। अब प्राइस बढ्न थालेपछि चाहिँ यसरी फेरि पत्तै हुँदैन, डबल भएको पत्तै हुँदैन। हाई राई बनाइसक्यो यसरी। अब हाई राई बनाएको स्टकमा चाहिँ अब बाहिरहरू आइहाल्छ कि। अब यो चाहिँ क्यान्डल जति माथि गयो त्यति चाहिँ क्यान्डल झन् ठुलो बन्छ। अब भोल्युमले पनि सपोर्ट गर्न थालेको छ यहाँनिरबाट। अब यहाँनिरबाटै भोल्युम ब्रेकआउट भयो, अब यहाँ गएपछि झन् बढेको छ होइन। आरएसआई 77 75 76 भयो।
अनि यो हिस्टोग्राम पनि यसरी बुलिसनेस बढ्दै गएको छ डेलीमा। यसको यो जीबीएलबीएस ग्रामीण विकास लघुवित्तको यो डेली, यो विकलीमा पनि यस्तो भोल्युम अघिल्लो हप्ता पनि बढेको हो, तर पछिल्लो हप्ता चाहिँ गजबैले बढेको छ। क्यान्डल पनि यस्तो भएछ हैन। अब यहाँको रिसेन्ट रेसिस्टेन्ट यसले ब्रेक, यहाँको रिसेन्ट रेसिस्टेन्ट यो भयो, अब सेकेन्ड रेसिस्टेन्ट यो पनि ब्रेकआउट गरिसक्यो यसले। 72 RSI र histogram green bullish. Daily weekly दुवैमा यो जीबीएलबीएस ग्रामीण विकास लघुवित्त बुलिस छ। यो भिडियोमा सुरुमा, अन्त्यमा अथवा बिचमा सबैमा सकेसम्म भन्नुपर्ने हुन्छ। यो कुनै पनि मैले बनाएको यो भिडियो एजुकेसनल प्रयोजनको लागि हो। म यो भिडियोको आधारमा कुनै पनि सेयर किनबेच नगर्नुहोला। तपाईँ आफै पर्याप्त अध्ययन भनौँ न, यसलाई नि एउटा अध्ययनको आधार बनाउन सक्नुहुन्छ। तपाईँले अरू विभिन्न माध्यमबाट अध्ययन गरेर किनबेच गर्नुहोला। यसलाई मात्रै अथवा मेरो भिडियोकै आधारमा किनबेच गरेँ नगर्नुहोला भन्ने मेरो आग्रह हो। अब यसपछि यसलाई हामीले यसलाई बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डमा वाक गर्यो डेलीमा, विकलीमा पनि अप्पर ब्यान्डमा वाक गर्यो। अब रेसिस्टेन्स यसको यहाँनिरबाट ब्रेकआउट गर्यो जीबीएलबीएस भनेको ग्रामीण विकास लघुवित्तले। त्यसपछि जाउँ अब एसडिएलबिएसएलको चाहिँ क्लोजिङ प्राइस 910, 107 रुपियाँले बढ्यो एक हप्तामा, 13.33%ले घट्यो प्रतिशतका आधारमा। एसडिएलबिएसएल साधना लघुवित्त, साधना लघुवित्त वित्तीय संस्था, यसको विकलीमा नि डेलीपट्टि जाउँ, डेलीमा अप्पर ब्यान्डमा वाक गरेको छ। यहाँनिर यसको लो लेभल यहाँनिर हो हैन, 500को हाराहारी 520 10 15देखि 20को हाराहारीलाई लो बनायो। अझ यहाँ चाहिँ अर्को रहेछ यहाँनिर 524, त्यही नै हो, 520 22 25लाई लो बनायो र अहिले पुगिसक्यो झन्डै 967, झन्डै डबल को लेभल बनाइसकेको छ यसले साधना लघुवित्तले। यसको हिस्टोग्राम बुलिसनेस चाहिँ यो पछिल्लो क्यान्डल व्हाइट ग्रिन भएर अलिकति बुलिसनेस घटेको देखाउँछ, तर बुलिस छ यो। RSI 69 39, अनि भोल्युम पनि यहाँबाट यसले 1 2 3 4 6 दिन अगाडि गजबले ब्रेकआउट भएको छ यसको भोल्युम। यसको भोल्युम त जहाँबाट जब प्राइस बढ्न थाल्यो त्यहीँबाट भोल्युम बढेको छ, बिस्तारै बिस्तारै आएर यहाँनिर चाहिँ अझ अलिकति अब यहाँ चाहिँ गजबले बढ्यो, इन्क्रिज भयो भन्दाखेरि अब यो बुलिसनेस आए जस्तो देखिन्छ स्टकहरूमा चाहिँ। नत्र भोल्युम यसरी बढेपछि भोल्युम नबढिकन प्राइस बढ्यो भने चाहिँ त्यो अलिक शङ्का हुन्छ। अब तर भोल्युम बढिसकेपछि चाहिँ त्यो कुनै मिनिमम त्यो के भन्छन् नि, त्यो सब त प्राइस हुँदैन, त्यो सप्लाई र डिमान्डमा आधारित हुन्छ स्टक मार्केटमा। यो न त त्यस्तो अब अलिअलि हुन्छ होला भन्ने हो भने पनि यो भोल्युम बढिसकेपछि त्यस्तो सम्भव हुँदैन। अब यो डेलीमा बुलिस अप्पर ब्यान्डमा यसरी वर्क गरेको, विकलीमा पनि यसरी वर्क गर्यो। 71 RSI, volume पनि त्यो हप्ता बढ्यो। यो म्याग्डी पनि हिस्टोग्राम पनि ग्रिन बुलिस बोलिन्जर ब्यान्डमा र मुभिङ एभरेजमा हामीले हेर्दाखेरि पनि तिनटै मुभिङ एभरेज हुँदा यसरी माथि बस्यो, यो ब्रेकआउट गर्यो, यहाँ रिसेन्ट रेसिस्टेन्ट, यो रेसिस्टेन्ट ब्रेकआउट गर्यो। विकलीमा डेलीमा पनि यस्तो हाई राई बनाउँदै यस्तो बुलिस बनेको छ। अब यो साधना एसडिएल बिएसएल पनि यस्तो देखिन्छ यसको चार्ट। अब त्यसपछि केएमसिडिबीको चाहिँ 800 के अरे 921 रुपियाँ अहिलेको प्राइस छ केएमसिडिबी। यसको 101 रुपियाँ बढ्यो एक हप्तामा, 12%ले यसको प्राइस बढ्यो KMCDB। Kalika micro credit development bank. अब यसको डेलीमा हेर्दा तिनटै मुभिङ एभरेज भन्दा यस्तो माथि, यसको लो प्राइस यहाँनिर 530को हाराहारी, अनि यसको अहिलेको प्राइस पुगेको ठाउँ चाहिँ 947, यहाँ अलिकति तल आयो होइन। भने झन्डै झन्डै यो अब कालिका माइक्रो क्रेडिट पनि झन्डै डबल भइसकेको छ यसको लोवर लेभलबाट। अब एमएससी हिस्टोग्राम बुलिस छ, RSI 70 68 छ, बुलिस छ। भोल्युमले यसरी सपोर्ट गरेको छ, यहाँ एकदमै घटेको भोल्युम चाहिँ यसरी बढेको छ 3-6 दिनदेखि।
त्योभन्दा अगाडि पनि यहाँ नै यसको भोल्युम रेकर्ड भएको होइन। अब भोल्युमले पनि सपोर्ट गरेछ प्राइसलाई। अब विकलीमा पनि यस्तो यसले चाहिँ अब यसरी यहाँनिर डबल बटम बनाएर प्राइस यसरी माथि गएको छ। यस्तो भोलि तिनटै मुभिङ एभरेज भन्दा यस्तो माथि देखिन्छ। भोल्युम अब दुई हप्तै बढेको पनि पछिल्लो हप्ता चाहिँ गजबले बढेको छ, 70 छ रहेछ। यो हिस्टोग्राम पनि ग्रिन छ। भन्दा डेली विकली दुवैमा Kalika micro credit development bank bullish छ। अनि यसलाई बोलिन्जर ब्यान्ड लगाएर हेर्दा पनि यसरी हेर्न सकिन्छ। अप्पर ब्यान्डमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल यसरी वाक गरेको छ विकलीमा। डेलीमा पनि यसरी भने यस्तो गयो, यहाँ आयो यसैले सपोर्ट बनायो अनि यहाँ साइड बस्यो फेरि वाक गर्यो भन्दाखेरि अब बुलिस छ। अहिले रिसेन्टली पनि यो दुवै क्या डेली विकली दुवैमा कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट पनि बुलिस छ केएमसिडिबी। अब त्यसपछि केएमसिडी पछि एभिवाइएन, एभिवाइएनको 834 रुपियाँ अहिले यसको बजारको प्राइस 834 रुपियाँ 80 पैसा। हप्तामा यसको प्राइस बढ्यो 79 रुपियाँ। यसको चाहिँ प्रतिशतको हिसाबले एक हप्तामा 10% भनौँ 10.50% प्राइस बढ्यो। एभिवाइएन गरौँ, एभिवाइएन अभियान लघुवित्त वित्तीय संस्था। अब यस्तो अप्पर ब्यान्डमा छ डेलीमा, भोल्युम यसरी बढेको छ, यहाँनिरबाट ब्रेकआउट गएको यहाँबाट हेर्न सकिन्छ यो डेली क्यान्डलै होइन। अब कुनै एक दिनको मात्रै भोल्युम होइन, यहाँबाट भोल्युम क्रमशः बढेको छ। अब अहिले पछिल्लो दिनमा चाहिँ अघिल्लो दिनभन्दा कम भए पनि यस्तो गजबले बढेको छ भोल्युम। RSI 74 छ, यहाँ यो हिस्टोग्राम यस्तो ग्रिन छ। डेलीमा बुलिस छ एभिवाइएन, ए अभियान लघुवित्त वित्तीय संस्था डेलीमा बुलिस छ। विकलीमा चाहिँ यसको डाटा पुरा त आएन, तैपनि यो बोलिन्जर ब्यान्डको टप यसरी अप्पर ब्यान्डमा वाक गर्नु, भोल्युम यसरी बढ्नु अनि RSI 71 हुनु, यो हिस्टोग्राम यसरी ग्रिननेस बढ्नु चाहिँ डेली विकली दुवैमा बुलिस देखिन्छ अभियान लघुवित्त। त्यसै यो बोलिन्जर ब्यान्डलाई अफ गरेर यसलाई पनि हेरौँ, तिनवटा मुभिङ एभरेज राखेर हेर्दा पनि यसरी देखिन्छ। मुभिङ एभरेज भन्दा यसरी माथि हुन्छ अथवा बुलिस यहाँ 10 डे मुभिङ एभरेजभन्दा माथि हुन्छ बुलिस सिस्टम। विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ। अरू त हामीले हेरिहाल्यौँ। यो डेली र विकली दुवैमा, विकली चाहिँ यसको डाटा अलिक कम आउँछ, चार्ट चाहिँ थोरै अवधिको मात्रै हेर्न पाइन्छ, त्यस कारण यसलाई डेलीमै आधार बनाउँदा ठिक हो। डेलीमै आधार बनाउँदा अभियान लघुवित्त बुलिस छ। अब यो SIGS3, अब SIGS3 यसको चाहिँ क्लोजिङ प्राइस 8 रुपियाँ 90 पैसा, यसको एक सातामा 10%ले बढ्यो अनि 82 पैसाले बढ्यो यसको SIGS3, SIGS3 Siddhartha investment growth scheme रहेछ यसको। यसको डाटा खास आउँदो रहेछ, यस कारण यसलाई डेलीमा पनि यो डाटाहरू आएन यसको। अब यो बुलिस छ भन्ने इन्फर्मेसन मात्रै हुने भयो यो SIGS यसको चाहिँ। अब यसको MMKJL, MMKJL को चाहिँ क्लोजिङ प्राइस 456 रुपियाँ 90 पैसा, यसको हप्ताभरिमा चाहिँ 39 रुपियाँ 90 पैसा बढ्यो, 9 रुपियाँ 9.57%ले यसको प्राइस बढ्यो। MMKJL, MMKJL, MMKJL। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, यसको डेलीमै क्यान्डल यसरी प्राइस यसरी गएको छ। अहिले चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि छ। डेली पनि यसको चार्ट चाहिँ लामो अवधिको आएन, अनि तर यसको अब दुई दिनको मात्रै हेर्ने हो भने भोल्युम पनि बढेको छ, RSI 72 छ र यो यसको हिस्टोग्राम ग्रिन छ। अब विकलीमा त यो हेर्नै परेन, डेलीमा यस्तो देखेपछि विकलीमा कस्तो देखियो होला, यस्तो देखिन्छ। अब विकलीमा यसरी प्राइस गएर अब यहाँ चाहिँ भनौँ न रेसिस्टेन्स लेभलमै छ, यो माथि गएको प्राइस चाहिँ यसो घटे जस्तो गरेर फेरि त्यहीँ पुगेको छ। अब भोल्युमको सिचुएसन यस्तो छ, भोल्युम चाहिँ अलिकति विकलीमा चाहिँ अघिल्लो हप्ताभन्दा त बढ्यो, गजबले बढेको छ भोल्युम, त्यो चाहिँ हेर्न सकियो यसमा। र यसपछि मुभिङ एभरेजलाई मैले अफ गरेर बोलिन्जर ब्यान्डको पनि डेलीमा त आउँछ कि, डेलीमा अलिकति हेर्नु मिल्यो। ल यसरी गएको यहाँ चाहिँ अप्पर ब्यान्डमा बसेको छ भन्दा विकली डेलीमा नै पनि यसको 72 RSI histogram green छ भन्दा अब यो MMKJL माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, अब डेली क्यान्डलमा यो बुलिस छ भनौँ न। त्यसपछि एमएमकेजेएल पछि एसिएल बिएसएल, यसको क्लोजिङ प्राइस 916, हप्ताभरिमा यसको प्राइस बढ्यो 79 रुपियाँ 60 पैसाले, प्रतिशतको हिसाबमा यसको 9.51%ले 9.5%ले बढ्यो भनौँ न। एसिएल बिएसएल आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था एसिएल बिएसएलको अप्पर ब्यान्डमा वाक गर्यो डेलीमा, प्राइस बुलिस भयो। अब भोल्युम यसरी बढेको छ तर अघिल्लो दिनको भन्दा चाहिँ घटेको छ। ब्रेकआउट यहीँबाट भयो यसको भोल्युम, प्राइस बढ्ने क्यान्डल बढ्नेसँगै यसको चाहिँ यहीँबाट यसरी ब्रेकआउट भयो। भनेपछि अब यसरी भोल्युम र बढेर यसरी ब्रेकआउट भएपछि यहाँ इन्ट्री गर्ने चाहिँ यो क्यान्डलमा हो भनौँ न। अब यो दिन बढ्यो, अब हुनसक्छ घाटा। अब यहाँ अझ यसको लो लेभल त यहाँनिर रहेछ होइन, अब यहाँबाट नै यसले साइडवे बनायो। अब कुर्ने मान्छेहरूले यहाँ किन्नेले नि त कमायो नि, यसले लो लेभल यहाँतिर किन्नेले त अब यहाँ पुग्दाखेरि राम्रो कमायो। यसको भोल्युम अघिल्लो दिनको भन्दा चाहिँ घटेको छ। क्यान्डल अप्पर ब्यान्डमा वाक गरेको छ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा वाक गरेपछि बुलिस हुन्छ र यो हिस्टोग्राम ग्रिननेस बढेको छ, बुलिसनेस बढेको छ। आरएसआई 75 हुनु भनेको बुलिस पोजिसन हो डेलीमा। यो आरम्भ चौतारी लघुवित्त डेलीमा। विकलीमा पनि यो अप्पर ब्यान्डमा छ। भोल्युम भनौँ न यहाँ 1 2 3 4 5 6 7 8 9 हप्ता अगाडि नै ब्रेकआउट भएको भोल्युम होइन। अनि भोल्युम ब्रेकआउट भोल्युमसँगै यहाँ क्यान्डल, यो विकली क्यान्डल हेर्दा यो इन्ट्री गर्ने चाहिँ यो विकमा थियो। अनि अब 9 हप्ता अगाडि पछिल्लो हप्ता त झनै बढेको छ यो भोल्युम। प्राइस माथि जाँदा यसरी भोल्युमले सपोर्ट गरेपछि त्यो चाहिँ प्राइसलाई सपोर्ट गरेको हुन्छ, बढ्ने कुरामा सपोर्ट गर्यो। 76.89 77 भनौँ न आरएसआई बुलिस हो, विकलीमा पनि 77 छ। अब यो हिस्टोग्राम ग्रिन छ भन्दा यो डेली विकली दुवैमा आरम्भ चौतारी बुलिस छ। यसलाई बोलिन्जर ब्यान्डलाई अफ गरेर यो चाहिँ मुभिङ एभरेज राखेर हेर्दा अनि विकलीमा यस्तो तिनटै मुभिङ एभरेज, यो ग्रिन 10 डेको, 20 डेको ब्लू र 30 डेको येलो हो, यसरी माथि छ होइन। अब डेलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ। अब यहाँबाट प्राइस सुध्रेको यसको भनौँ न 500को हाराहारीमाबाट 500को तिर आएर यसले सपोर्ट बनायो। अनि त्यसपछि चाहिँ अब यो प्राइस कहाँ पुग्यो त भन्दाखेरि झन्डै 918, डबल अलिकतिले भएको छैन, नत्र झन्डै डबल भयो आरम्भ चौतारी लगायत अहिले आज हामीले एनालाइसिस गरेका एउटाको चाहिँ अलिकति डाटाहरू भएन यो एसएचजिएस 3को, अरूको चाहिँ हामीले प्राइस चार्ट हेऱ्यौँ। अब यो सँगै अब नेप्से अहिले सपोर्ट लाइनमा छ, नेप्से चाहिँ बुलिस छैन, त्यो मैले अर्को भिडियोमा पनि राखेको छु गत हप्ताको। यसमा यो चाहिँ यही 10वटा बुलिस कम्पनीहरूको चार्टमा टुङ्ग्यौँ यसलाई भिडियो लामो नदिनुको लागि। यो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। म यो भिडियोबाट नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।